ॐ महागणपतये नमः। त्यो आख्यान सबै सुनाउनु भयो श्री सूतजीले जब। लागे भूपति सोध्न चित्त नबुझी आफ्नो इरादा सब। ब्राह्मण आस्तिकको कथा अब सबै भन्छु म विस्तारले, इच्छा भूपतिको बुझिकन भने पुरा कथा सूतले। तिम्रै छन् बहिनी स्वयं घर जरत्कारु भनी नामकी, सोही नाम हुने ऋषिश्वर पनि छन् एक हे बासुकी। गर्ने छन् तिमीले विवाह तिमीले बहिनी दिनेछौ जब, होलान् आस्तिक नाम पुत्र ऋषिका ज्ञानी तपस्वी तब। गर्ने छन् जब भूपले मख ठुलो त्यहाँ पुगे आस्तिक, बन्ने छन् सब नाग जातिहरूको एउटा ठुलो छक। यो आज्ञा विधिको सुनेर घरमा फर्केर आए पनि गर्थे नित्य विचार मिल्छ कसरी बहिनी दिने यो भनी। बोले सूत सबै ऋषिश्वरहरू सुन्नो सबै सुचितिर, ज्ञानी एक थिए कुनै ऋषि जरत्कारु भनी सुन्दर। डुल्दै कोही वनमा पुगेर तिनले देखे कुवा दुस्तर, झुन्डेका नरधेर कूप बिचमा खुट्टा गरी मासतिर। पक्रेका पनि घाँसको अति झिनो त्यान्द्रो सबैले थिए, मुसाले सब घाँसका त्यही जरा विस्तार काट्दै थिए। सोधे झट्ट दया गरेर ऋषिले देखेर त्यो दुर्गति, को हौ पाप गरेर के हुन गयो कुन हेतुले यो गति। हुन्छौ मुक्त भने म दिन्छु तपको कै भाग आफ्नो बरु। यस्ता बात सुनिसकेर ऋषिको बोले ती मान्छेहरू। अर्काको तपबाट भाग कहिल्यै लिन्नौ दिए तापनि, हाम्रो पुण्य ठुलो छ घोर तपको पहिले गरेको मुनि। यो हो कि फल पापको भनी तिमी मनमा नठाने तर, ख्याति प्राप्त परविद्ध वंश द्विजनै हौ हामी यायावर। छोरो एक थियो गिरस्थ नभई त्यागी हुनाले गरी, लाग्यो वंश विनाश गर्न सुतको मुर्ख्याइले यो घरी। मर्ला वृद्ध भएपछि सुत जरत्कारु पनि कै दिन, हामी झैँ गरी कूपमा पनि यही त्यो आउला झुन्डिन। पानी पिण्ड र वंश वृद्धि हुनको युक्ति र बाटो छ यो, त्यसले झट्ट गरे विवाह सहजै यो कष्ट जाने थियो। ज्ञानी ठानी तपाईलाई मनको सारा सुनायौं कुरा, भेटी दुष्ट कुपत्रलाई सजिलो शिक्षा दिनुहोस् पुरा। यति बात सुनिसकेर ऋषिले सन्ताप मानिकन, वाणी नम्र तुल्याई पितृकन यो भन्दा भए सज्जन। मेरा पितृहरूको बुद्धि र जगत्कारु भनी नामको, मै हुँ पुत्र हजुरको दुःख दिई भारी लिए पापको। गर्छु झट्ट गए विवाह पहिले सन्तान होला जब, हाम्रो वंश बढाई कष्ट सहजै टार्नेछ त्यसले सब। आफ्नै नाम हुने सुपात्र सुमुखी कन्या मिले सुन्दरी, आए दिन्छु भनेर कोही यदि भने गर्छु बिहा त्यही घरी। आफ्ना वंशजलाई यही तरहको धेरै दिई सान्त्वना, फर्के गर्छु विवाह लौ अब भनी मनमा गरी कल्पना। यो संवाद सुनेर बासुकी गए बहिनी लिई सुन्दरी, एउटै नाम रहेछ हामी दुईको भन्ने बुझी राम्ररी। डाकी ब्राह्मण वेदको विधि जरत्कारु मुनिले गरी, कन्यादान लिए गृहस्थी अबलौ हुन्छु भनी त्यही घरी। जरत्कारु पत्नी पति पनि जरत्कारु दुईका, पछि आस्तिक भन्ने सूत असल एउटा हुन गया। ठुला विद्वान ज्ञानी सकल गुणले पूर्ण ती थिए, दुवै कुलको वृद्धि गरी भनी उनले मन दिए। थाले थे जब यज्ञ पितृ ऋषिले जन्मेजयले ठुलो, पापी नाग जति डढेर मखमा सारा भएथे धुलो। आँटे मर्न भनेर तकचक लुके श्री इन्द्र कहाँ गई, इन्द्रासन मुनिको असाध्य बलियो खाँबो भरी बेरी। यो संवाद सुनेर आस्तिक पुगे त्यो यज्ञ हुन्थ्यो जहाँ, थाले गर्न गुणानुवाद नृपको जोरेर बाहु त्यहाँ। भन्छन् यज्ञ गरे ठुलो नरपते यस्तै मरुतले पनि, मागे याचक भिक्षुले जति जहाँ तिनले दिए लौ भनी। शर्याति मनु इन्द्र आदि सबले यज्ञादि धेरै गरे, दुखी निर्धन भिक्षुको धन दिई सङ्कष्ट सारा हरे। आए माग्न हजुरको मखमा मैले पनि केही कुरा, इच्छा पूर्ण अवश्य हुन्छ मनमा विश्वास मान्छु पुरा। बिन्ती आस्तिकको सुनेर नृपले मनमा गरे निश्चय, जे माग्छन् यिनले म दिन्छु खुसीले मान्दिन केही भय। होताले मनको कुरा नृपतिको तत्काल जानिकन, भन्छन् आस्तिकलाई हुन्न अहिले जे माग्दछन् सोधिन। आई तक्षक यज्ञको हवि बनी मर्दैन जहिले तक, वाचा हार्न हुँदैन हे नरपति पर्खुन् बरु आस्तिक। श्री जन्मेजयले भने जसरी त्यो मर्नेछ आई यहाँ, सोही यत्न गिरौँ विलम्ब नगरी उम्केर जाला कहाँ। होताले अनि भूपति कन भने त्यो दुष्ट भाग्दै गई, लुकेको छ गएर स्वर्गपतिको आसन मनी बेरी। होताको सुनि बात क्रोधित भई बोले ती जन्मेजय, तान्नु पर्छ तुरन्त मन्त्र बलले केही नमानी भय। आज्ञा भूपतिको सुनेर द्विजले आह्वान गर्दा भए, लाग्यो हल्कन बेसरी सुरपति शासन समेत तानिए। त्यस्तो घोर सुनेर शब्द द्विजले भन्दा भए भूपति, आयो तक्षक तानिएर मखमा त्यो हुन्छ लौ आहुति। राजन आस्तिकको बुझेर मनको इच्छा पुर्याइदिनोस्, आएका अतिथि भएर अहिले रित्दै नफर्काउनोस्। सोधे आस्तिकतर्फ हेरी नृपले के माग्दछौ लौ भन, जे माग्छौ तिमीलाई दिन्छु प्रण यो मैले गरेको सुन। बाचा बन्धनको कुरा नृपतिको तिनले सुनेथे जब, जोरी हात दुवै विनर्म भई यो भन्दा भए ती अब। थाम्नुहोस् नृप सर्प सत्र अहिले इच्छा छ मेरो यही, मान्नुहुन्न भने हुनेछ सहजै सर्पै बिनाको मही। बोले भूपति फेरि आस्तिक तिमी लौ माग केही अरू, नाना रत्न सुवर्ण भूषण मही सम्पत्ति दिन्छु बरु। बोले आस्तिक व्यर्थ हो मकन त्यो चाहिन्न केही पनि, चाँडै बन्द गराउनुहोस् मख बरु राजन दयालु बनी। जिद्दी आस्तिकको र आफ्नो प्रणको केही बेर चिन्ता गरी, डाके ऋत्विक विपनलाई नृपले भन्दा भए त्यही घरी। गर्नुहोस् द्विज हो समाप्ति मखको हारे म वाचा यहाँ, पाउन जीवन दान सर्प अहिले छन् शेष जो जो जहाँ। आज्ञाले नृपको गरे ती द्विजले तत्काल पूर्णाहुति। यो संवाद सुनेर तक्षक गए आनन्द मान्दै अति। धेरै सर्प गएर बासुकी कहाँ समाचार भन्दा भए, जय जय अस्तिकको भनेर तिनले आशिष धेरै दिए। यो नागको शुभ चरित्र खुसी भएर, जो गर्छ पाठ प्रतिदिन घरि भक्ति धेर, भोग्नेछ सौख्य पृथ्वी तलमा रहेर, मिल्नेछ मुक्ति पछि स्वर्गपुरी गएर। अमृत मन्थन। भन्छन् सूतजी शौनकादि ऋषि हो फेरि कुनै कालमा, देवता दानव मन्दराचल पुगे श्री विष्णुका साथमा। साराको मतले ती शेष प्रभुले पर्वत उखेली लिए, मथ्नु पर्छ समुद्रलाई भनी त्यो ल्याएर राख्दा भए। विष्णु कश्यप रूपले तल बसे डोरी भए वासुकी, पक्रे पुच्छर देवले असुरले पक्रे मुखैमा कसी। देवता दानवले समान बलले गर्दा भए मन्थन, आगो झैँ मुखबाट शेष प्रभुको थाल्दो भयो निस्कन। त्यसको तेज थपेर दानवहरू तान्नै नसक्ने भए।
विष्णुले ती दुवै थरिकन त्यहाँ कै शक्ति आफ्नो दिए। पाएथे जब श्रेष्ठ तेज हरिको, पाएथे जब श्रेष्ठ तेज हरिको झन गर्न लागे बल। जन्तु पर्वतका तथा उदधिका सारा भए खलबल। गर्दा मन्थन सिन्धुबाट पहिले श्रीचन्द्रमा निस्किए। लक्ष्मी फेरि सुरा र कौस्तुभ भणी पालो सँगै देखिए। लक्ष्मी फेरि सुरा र कौस्तुभ मणि पालो सँगै देखिए। निस्केथे अनि पारिजात सुरभि गाई र धन्वन्तरी, आफ्नो हात महाभरि अमृतको बोकी घडा त्यही घरी। केही बेर गरे कचिङ्गल निकै देखेर त्यो अमृत, पाए इन्द्रजीले असाध्य बलियो निस्क्यो र ऐरावत। निस्केथ्यो अनि कालकूट विष त्यो श्री शम्भुलाई दिए। त्यो राख्दा लगे कण्ठमा पशुपति श्री नीलकण्ठै भए। पाएनन् जब शिरमा अनि सुधा क्रोधित भए दानव, बोकी अमृत मोहिनी स्वरूपको आफै बने माधव। पंक्तिबद्ध भई दुवै थरी बसे लौ खाऊ अमृत भनी। खाएथे सब देवले असुरको के भाग दिन्थिन् तिनी। देउताकै बसी पंक्तिमा छल गरी खायो सुधा राहुले, त्यो संकेत गरे तुरन्त हरिमा श्रीचन्द्र औ सूर्यले। घाँटी काटिदिए सुधा उदरमा पुग्नै नपाइकन, सोही बैरली अझै पनि दुवैलाई लखेट्दै छन्। वर्षेनी जति लाग्दछन् ग्रहण ती छाया उनै राहुको हो भन्ने छ कतै जनश्रुति पनि पाइन्छ यै लोकको। पाएनन् जब सूर्यमा अनि सुधा ठुलो कचिङ्गल गरे, देउता दानव अस्त्र शस्त्रले झन बढ्नै अगाडि सरे। त्यो देवासुर नामको हुन गयो संग्राम ठुलो जब, मारिए असुरादि धेर रणमा ती दैत्य औ दानव। त्यागी श्रीहरिले पनि स्वरूप त्यो आफ्नो भुवन मोहिनी, लागे चक्र चलाई काट्न रणमा कालाग्नि जस्तै बनी। छाड्थे बराबरी दुवै थरी अस्त्र तीक्ष्ण, हान्थे गदा पट्ट पट पृष शक्तिवान। श्री विष्णुको मिले सहायती देवताले, पाए जति असुर दानव मार्न थाले। लौ काट मार खललाई छिट्टै पछार, यो दुष्टको शिर त कन्दुक झैँ उफार। यही शब्दको ध्वनि सबैतिर नै सुनिन्थ्यो, पृथ्वीभरि शिर तथा गिड देखिन्थ्यो। गर्थे दुवै थरी परस्पर मल्ल युद्ध, खान्थे मिली लुची लुचिकन मासु गिद्ध। यो युद्धको अरू कतै उपमा सुनिन्न, जति गरे पनि त वर्णन झन सकिन्न। संग्राममा विजय भो जब देवताको, फैलिगयो लहर खुब प्रसन्नताको। देवताहरू रणजिती घर फिर्न थाले, श्री इन्द्रले लगी सुधा घर राखिहाले। श्री विष्णुका चरणमा निहुराई माथ, जो यो कथा सरस सुन्दछ भक्ति साथ। यो लोकमा धन र सौख्य प्रशस्त पाई, बस्नेछ स्वर्गपुरीमा पछि त्यो रमाई। महाभारतको उपक्रम र वेदव्यासको जन्म।